आज हजुरहरूका लागि एउटा यस्तो घर लिएर आएका छौँ। तपाईले घर किन्दै गर्दा लोनको सुविधा पाउन सक्नुहुनेछ। एउटा राम्रो ठाउँमा जग्गा छ भने जग्गासँग साट्न सक्नुहुनेछ। यो लोकेसनमै चलेको मूल्यभन्दा पनि निकै सस्तोमा घर बिक्रीमा लिएर आइसकेका छौँ है त। अब कति सस्तो, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि थाहा पाउनुहुनेछ। नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। हजुरहरूलाई नयाँ नयाँ लोकेसनमा राम्रा सस्ता घर लिएर आउने क्रममा म आज यो दामी बस्तीहरू बसिसकेको हाइवेबाट पनि नजिकै रहेको घर बिक्रीमा लिएर आइसकेको छु है। अब तपाईलाई म घरको तलदेखि माथिसम्म रुमहरूको दृश्य देखाउने छु। यो घरको बारेमा विस्तृत रूपमा भनिदिने छु, वरिपरि बस्तीहरू देखाउने छु, ठुला ठुला घरहरू देखाउने छु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब भने अवश्य गरिदिनुहोला, ताकि हामीले हाल्ने नयाँ नयाँ घर जग्गाहरूको भिडियो हजुरको मोबाइल स्क्रिनमा अगाडि नै देखा परोस्। एउटा सानो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिनु होला, किनकि घर निकै नै सस्तो छ। ल आउनुहोस्, अब ढिला नगरी यो आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्म रुमहरूको दृश्य हेरि नै हालौँ है त। के कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला, भिडियोलाई हेर्दै गर्नुहोला। घरभित्र छिर्नु अगाडि तपाईँ हेर्नुहोस् न, घरको अगाडि यो ठुलो 12 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। घरबाट 2 कित्ता मात्र अगाडि ठुलो 8 मिटर पिच रोड बाटोको एक्सेस पाउन सक्नुहुनेछ। हाइवेबाट मात्र 200 मिटरको डिस्टेन्समा रहेको छ। यति बवाल घर छ कि तपाईँ यहाँ आउनुभयो भने तपाईँलाई यो घर अवश्य पनि किनौ किनौ लाग्छ। पर्सनल्ली रूपमा भन्नुपर्दा यो जति म घरभित्र त छिरेको छैन, यो बाहिरबाट हेर्दा चाहिँ अहिले नै यस्तो बवाल छ। अब बाहिरबाट हेर्दै यस्तो बवाल छ, भित्र रुमहरू झन् कस्तो होला त्यो त अब भित्र गएपछि नै थाहा पाउनुहुनेछ। ल आउनुहोस्, ढिला नगरिकन आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्मको रुमहरूको दृश्य पनि हेरि नै हालौँ। घरभित्र छिर्नु अगाडि तपाईँले हेर्नुहोस् न, एउटा यहाँ गेटको सेफ्टीको लागि गेटको एक्सेस पाउन सक्नुहुनेछ। ल आउनुहोस्, अब यहाँ तपाईँले हेर्नुहोस्, एउटा गाडीसम्म पार्किङ गर्न सक्नुहुनेछ, 4-5वटा बाइक पार्किङ गर्न सम्मको एउटा पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने घरको अगाडि हेर्नुहोस् त सटरको स्पेस पनि रहेको छ है। आहा, घर धनीले चाहिँ टक्क आफै बस्ने भनेर बनाउनु भएको घर अहिले पैसाको समस्याको कारणले गर्दा मात्र यो लोकेसनमै चलेको मूल्यभन्दा पनि निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, एउटा यहाँ सानो चाहिँ तुलसीको मठ पनि रहेको छ। ल आउनुहोस्, अब यो घरको तलदेखि माथिसम्मको रुमहरूको दृश्य पनि हेरिहालौँ। ल हेर्नुहोस्, रुमभित्र छिर्नु अगाडि तपाईँले हेर्नुहोस् न, यहाँ च्यानल गेट पाउन सक्नुहुनेछ है सेफ्टीको लागि। ल आउनुहोस्, अब भित्र रुमहरूको दृश्य पनि हेरि नै हालौँ। अब चाहिँ म घरभित्र छिरिसकेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ अहिले अन्धकार भएर राम्रोसँग चाहिँ तपाईँले देखाउन पाइनँ। यो तलको चाहिँ पुरै फ्ल्याट चाहिँ यहाँ भाडामा दिनुभएको छ। यो घर किन्दै गर्दा तपाईँले चाहिँ महिनामै 24,000सम्म कमाउन सक्नुहुनेछ है। ल हेर्नुहोस्, बाहिरबाट मात्र होइन, यता अगाडिबाट पनि एउटा यहाँ ढोकाको एक्सेस पाउन सक्नुहुनेछ। यहाँबाट पनि वरिपरिको मनोहर दृश्य तपाईँले निहाल्न सक्नुहुनेछ। आहा, कति रमाइलो रमणीय रमाइलो घमाइलो ठाउँमा रहेको छैन त साथीहरू। यता फेरि तपाईँले ओपन स्पेस पाउन सक्नुहुनेछ। घरको पछाडि तपाईँले गार्डन बनाउँछु भन्दा पनि एकदमै मजाले मिल्छ है। अब तपाईँलाई म माथिल्लोतिर रुमहरूको दृश्य पनि देखाउने छु। त्योभन्दा अगाडि तपाईँले यहाँनिर एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ, एकदमै क्लिन सिटिक्कको है त। अहिले यहाँ बत्ती गएको कारणले तपाईँ तल फ्ल्याटको मैले राम्रोसँग रुमहरू चाहिँ देखाउन पाएन, त्यसको लागि सरी। हेर्नुहोस् त, यहाँ माथि चढ्दै गर्दा तपाईँले यहाँ स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। तल खतरा राम्रो कम्पनीको टाइल युज गर्नुभएको छ भने साइड साइडमा राम्रो खालको कलर युज गर्नुभएको छ। ल अब चाहिँ यो म माथिल्लो फ्ल्याटमा आइसकेको छु है। दुईटा फ्ल्याटमा एउटा फ्ल्याट तल राम्रोसँग देख्न पाउनु भएन, त्योभन्दा माथिको पनि राम्रोसँग देखाउन पाइएन, किनकि यहाँको घरधनीले चाहिँ रुमहरू भाडामा दिनुभएको छ है। त्यसमाथि पनि बत्ती गएको रहेछ तल, त्यसको लागि क्षमा प्रार्थी छु। यहाँ तपाईँ फिल्ड भिजिट गरेर आफै आएर पनि घर हेर्न सक्नुहुनेछ। ल अब चाहिँ म चाहिँ माथिल्लो फ्ल्याटको यो लिभिङ रुममा आइसकेको छु है। यहाँ आउने बित्तिकै चाहिँ मलाई यो घर आफैलाई किनौ किनौ लाग्यो। हेर्नुहोस् त, घरधनी चाहिँ टक्क सोफाहरू मिलाएर राख्नुभएको छ। टक्क परिवार घर किन्ने र परिवारहरू टक्क बैठक रुम तपाईँले बनाउन सक्नुहुनेछ, एकदमै सरसल्लाह गर्न सक्नुहुनेछ। साइडमा राम्रो खालको कलर युज गर्नुभएको छ, डेकोरेसनहरू एकदमै बवाल नै गर्नुभएको छ। ल आजको यो लिभिङ रुम त हेरि नै हाल्नुभयो। ल यताबाट तपाईँ यता ओपन स्पेस एउटा तपाईँले कौसी जस्तै पाउन सक्नुहुनेछ र यहाँबाट पनि मनोहर दृश्य निहाल्न सक्नुहुनेछ। आहा, यहाँ आउने बित्तिकै तपाईलाई त आनन्द आयो कि आएन? मलाई चाहिँ आनन्द आयो है, किनकि यहाँबाट चाहिँ वरिपरि हरियाली रमणीय ठाउँ। हेर्नुहोस् त, रुखहरूको दृश्यले त मलाई लोभ्यायो है साथीहरू। यो घरबाट नजिकै पानी टङ्की रहेको छ। ल हेर्नुहोस्, उता चाहिँ टावर रहेको छ। एकदमै सुविधा सम्पन्न ठाउँमा रहेको छ। तपाईँले घर किन्दै गर्दा केही कुराको टेन्सन नै छैन। तपाईँले यहाँ चाहिँ टक्क एउटा कुर्सी सुर्सी राखेर टक्क चिया पिएर टक्क बस्न पनि सक्नुहुनेछ।
एकदम ओपन स्पेसमा रहेको छ। साइडमा राम्रो खालको कलर युज गर्नुभएको छ। ल आउनुहोस्, अब तपाईँहरूले यो बारतल्ली र लिभिङ रुम त हेरि नै हाल्नुभयो, अब अरू रुमहरू के कस्ता रहेका छन् भिडियोलाई हेर्दै गर्नुहोला। ल अब म चाहिँ अर्को बेडरुममा आइसकेको छु है। यो बेडरुम पनि एकदमै खुल्ला स्पेसमा रहेको छ, एकदमै ठुलो उज्यालो रुम रहेको छ। ल हेर्नुहोस् न, यता उत्तरतिर पनि तपाईँले झ्यालको एक्सेस पाउन सक्नुहुनेछ भने यता पूर्वतिर पनि झ्यालको एक्सेस पाउन सक्नुहुनेछ। सबैतिर झ्याल राख्नु भएको हुँदाखेरि टक्क रुम चाहिँ उज्यालो रहेको छ। माथि डेकोरेसनहरू एकदमै राम्रो गर्नुभएको छ। पहिला यहाँ एसीको व्यवस्था हुनेछ भने साइडमा राम्रो खालको कलर युज गर्नुभएको छ। ल तपाईँले यो रुम मन पर्यो कि मन परेन भन्नुहोस् त? पक्कै पनि मन पर्यो होला, मन नपर्ने त कुरै हुँदैन नि। एउटा लिभिङ रुम र एउटा बेडरुम त तपाईँहरूले हेरिसक्नु भएको छ। ल अब म अर्को रुममा जाँदैछु है। रुममा जानुभन्दा अगाडि हेर्नुहोस् त कति खुल्ला स्पेसमा चाहिँ घर बनाउनु भएको छ। ल अब म चाहिँ अर्को रुममा आइसकेको छु र यो रुम पनि जस्तो अर्को रुम हेर्नुभएको थियो त्योभन्दा चाहिँ अलिकति सानो पाएँ है मैले, त्योभन्दा चाहिँ अलिकति सानो पाएँ। साइडमा राम्रो खालको कलर युज गर्नुभएको छ। यता पूर्व र उता पश्चिमतिर झ्याल भएको कारणले गर्दाखेरि रुम एकदमै उज्यालो छ, कम्प्लेन भन्ने केही नै छैन। तल राम्रो खालको टाइल युज गर्नुभएको छ। ल आउनुहोस्, अब तपाईँहरूले यो रुम पनि हेरि नै सक्नुभयो, के कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस् न। ल आउनुहोस्, अब तपाईँलाई म माथिल्लोतिरको रुमहरूको दृश्य पनि देखाउने छु है त। ल तपाईँले घर किन्दै गर्दा तपाईँले एउटा फाइदाजनक कुरो चाहिँ के छ भने यहाँ हेर्नुहोस् न, तपाईँ उता अर्को रुम हेर्नु भएको थियो नि, त्यहाँ रुमबाट यो अट्याच भयो र यता लिभिङ रुमबाट यो चाहिँ कमन भयो। अब तपाईँले के सोच्ने, यसलाई कमन सोच्ने कि अट्याच सोच्ने? तपाईँ दुईवटै रुमबाट यो बाथरुम चाहिँ युज गर्न सक्नुहुनेछ। साइडमा राम्रो खालको डेकोरेसन गर्नुभएको छ। तपाईँले टेम्परेचर यहाँ मेन्टेन गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, तपाईँ चिसो पानीले नुहाउने कि तातो पानीले नुहाउने? आहा, यो पनि एउटा रुम जत्तिकै ठुलो कमन टोयलेट बाथरुम त हेरि नै हाल्नुभयो। के कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। उता उत्तरतिर चाहिँ झ्याल भएको कारणले गर्दाखेरि यो कमन टोयलेट बाथरुम पनि एकदमै उज्यालो रहेको छ। तल राम्रो खालको एउटा राम्रो कम्पनीको टाइल पनि युज गर्नुभएको छ है त। आहा, हजुरहरूले यो फ्ल्याटमा रहेका दुईवटा बेडरुम, एउटा अट्याच बाथरुम र एउटा ठुलो उज्यालो यो ओपन स्पेसको लिभिङ रुम पनि हेरिसक्नु भएको छ। के कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। तपाईँको चाहिँ यता दक्षिण साइडमा पनि तपाईँले बार्तलीको एक्सेस पाउन सक्नुहुनेछ भने उता उत्तर साइड पनि, पूर्व साइड पनि तपाईँले एउटा बार्तलीको एक्सेस पाउन सक्नुहुनेछ। एकदमै बबाल नै घर रहेको छ है। साइडमा राम्रो खालको कलर युज गर्नुभएको छ। ल आउनुहोस्, अब भिडियो लामो हुन्छ, तपाईँलाई म माथिल्लोतिर पनि लिएर जान्छु के कस्तो रहेको छ। आहा, अब म माथिल्लो तलाको चाहिँ टक्क यो छतमा आइसकेको छु है। तपाईँले तिनवटा फ्ल्याट त हेरि नै सक्नुभएको छ। तल के कस्तो लाग्यो एउटा मिठो कमेन्ट गर्नुहोला। अब म यहाँ आउने बित्तिकै चाहिँ मलाई एकदमै आनन्द आयो, किनकि यहाँबाट हेर्नुहोस् न वरिपरिको मनोहर दृश्य निहाल्न मिल्ने ठाउँमा रहेको छ। वरिपरि पर्मानेन्ट हरियाली रहेको छ, तपाईँलाई फ्रेस अक्सिजन पाउने ठाउँमा। तपाईँहरूले यहाँबाट ठुलो दुम्कीबास बजार निहाल्न सक्नुहुनेछ। दुम्कीबासबाट मात्र 200 मिटरको डिस्टेन्समा तपाईँले आज बिक्रीमा रहेको घर पाउन सक्नुहुनेछ। छत त हेरि नै हाल्नुभयो, यहाँ गार्डन पनि देखि नै हाल्नुभयो, एउटा मन्दिरको यो सानो मठ पनि देखि नै हाल्नुभयो, त्यो त भन्नै नपर्ला। ल आउनुहोस्, अब तपाईँलाई म अर्को रुममा लिएर जान्छु। यो छतमा पनि टक्क घरधनीले चाहिँ यहाँ एउटा रुम बनाउनु भएको छ है, बेडरुम बनाउनु भएको छ। हजुरहरूले तल तिनवटा फ्ल्याट हेर्नुभयो तर किचन पनि देख्नु भएन होइन त? किचन कहाँ छ भनेर सोचिरहनु भएको थियो होला। यो छतमा चाहिँ ट्याक्क घरधनीले किचन बनाउनु भएको छ है। किचन देखाउनुभन्दा अगाडि तपाईँले यहाँ बेडरुम देख्न सक्नुहुनेछ। तल टक्क सबै रुमहरू भाडामा दिने र यहाँ चाहिँ आफ्नो फ्यामिली बस्ने त्यो गर्न पनि सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचनको दृश्य पनि देखाइ नै हाल्छु के कस्तो रहेको छ। ल अब हजुरहरूले चाहिँ म यो किचनको दृश्य देखाउँदैछु। अब किचन चाहिँ अलिकति सानो बनाउनु भएको रहेछ। अहिले तपाईँलाई बेडरुम देखाएको थिएँ नि, हो त्यहाँनिर पनि तपाईँले किचन पाउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ है त। आहा, हजुरहरूले आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्म रुमहरूको दृश्य त हेरि नै हाल्नुभयो। के कस्तो लाग्यो एउटा तल मिठो कमेन्ट गर्न भने नभुल्नुहोला। हजुरहरूलाई भिडियोमा राम्रोसँग देखाउन नपाए पनि तपाईँ एकचोटि फिल्ड भिजिट गर्न आउनुभयो भने तपाईँलाई यो घर अवश्य पनि किनौँ किनौँ लाग्छ, किनकि यो लोकेसनमै चलेको मूल्यभन्दा पनि निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ है। एकचोटि आफै आउनुहोस् न, बुझ्नुहोस् न वरिपरिसँग, तपाईँले यो मूल्यमा यतिको लोकेसनमा यो मूल्यमा तपाईँले यस्तो दामी घर पाउनै सक्नुहुन्न। अब यो घरको बारेमा विस्तृत रूपमा जानकारी दिनुपर्दा तपाईँले घरको अगाडि ठुलो 12 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। ठुलो 8 मिटरको पिच रोडबाट मात्र 2 किताभित्र पाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोस् न दुम्कीबास बजार हो, त्यहाँबाट मात्र 200 मिटरको डिस्टेन्समा तपाईँले यो 3 तल्ले घर पाउन सक्नुहुनेछ। वरिपरि हरियाली नै हरियाली, बस्तीहरू बसिसकेको, नजिकै school, college, bank, finance, hospital, लुटको गाडी, वडा कार्यालय, पुलिस चौकी, सुपर मार्केट सबै कुराले एकदमै सुविधा सम्पन्न ठाउँमा रहेको छ है। घर किन्दै गर्दा यो घरमा चाहिँ यस्तो भयो उस्तो भयो भनेर कम्प्लेन गर्ने ठाउँ नै छैन। अब यो घरमा तपाईँले ठुला ठुला उज्याला उज्याला 14वटा रुमहरूको एक्सेस पाउन सक्नुहुनेछ, जसमध्ये 3वटा उज्याला उज्याला लिभिङ रहेका छन्, 4वटा कमन टोयलेट बाथरुम रहेका छन् भने 2वटा अट्याच पनि पाउन सक्नुहुनेछ, एउटा किचन पनि तपाईँले पाउन सक्नुहुनेछ। हजुरहरूले घर राम्रोसँग देख्न पाउनु भएको छैन, त्यो मलाई राम्रोसँग थाहा छ। अब यो आज बिक्रीमा रहेको घरको मूल्य के कति सोच्नु भएको छ? मूल्यभन्दा अगाडि 6.5 धुरमा बनेको घर रहेको छ है। 6.5 धुरमा यस्तो बवाल घर बनाउनु भएको छ। मूल्यको कुरा गर्नुहुन्छ भने मात्र 20 लाखमा 1 करोड थप्नुभयो भने यो 6.5 धुरमा बनेको 3.5 तलाको घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ है। ल ढिला नगर्नु, सिधै हामीले घरको लागि भनेर नम्बर राखिसकेका छौँ। आज सम्पर्क गर्नुहोस्, भोलि फिल्ड भिजिट गर्नुहोस्, पर्सि बैना गरेर आफ्नो नाममा बनाउन नभुल्नु होला है त। अब घर किन्दै गर्दा तपाईँसँग चाहिँ एउटा राम्रो लोकेसनमा जग्गा छ भने तपाईँले जग्गासँग पनि घर साट्न सक्नुहुनेछ। अनि तपाईँले यो घर किन्दै गर्दा लोनको सुविधा पनि पाउन सक्नुहुनेछ। आहा कति रमाइलो। अनि 1 करोड 20 लाख छ नि, त्यसमा पनि तपाईँले अझ छिटो गरी लिनुहुन्छ भने हल्का मिलाएर डिस्काउन्ट गरेर पनि दिन्छु भन्नुभएको छ है। अब लोकेसनको कुरा गर्नुहुन्छ भने एकदमै दामी लोकेसनमा रहेको छ। पूर्व पश्चिम ठुलो 24 घन्टा गाडीहरू गुडिरहने महेन्द्र हाइवेबाट मात्र 200 मिटरको डिस्टेन्समा तपाईँले यो घर पाउन सक्नुहुनेछ। अब एक्ज्याक्ट लोकेसनको कुरा गर्नुहुन्छ भने नवलपुर जिल्ला विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 दुम्कीबासमा रहेको छ है। ल ढिला नगर्नुहोस्, आज यो घर जग्गा काठमाडौँले लिएर आएको बम्पर अफरलाई एक्सेप्ट गर्नुहोला। निकै नै सस्तो, निकै नै सस्तो। मसँग पैसा भए त म अहिले किनिदिन्थेँ, ल गफ हानेकै होइन। आज यो बिक्रीमा रहेको घर तपाईँलाई के कस्तो लाग्यो तल एउटा मिठो कमेन्ट गर्नु भने नभुल्नुहोला। छिट्टै नै नयाँ घर र जग्गाको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त नमस्कार, यहाँहरूको दिन समय राम्रोसँग जाओस्।